येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि विक्रम सम्वत 8 गते असोज 2081 साल अङ्ग्रेजी 24 तारिक सेप्टेम्बर महिना 2024 यहाँहरूलाई बाँच्नुहोस् बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। र आज हामी परमेश्वरको वचन सधैँको जस्तै हामी हेर्दै जानेछौँ र आज विशेष गरिकन हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ। परमेश्वरले हामीलाई नयाँ दिन नयाँ समय एक दिनको आयु थपिदिनु भयो अनि परमेश्वरले हामीलाई माया गर्नुभएको छ, हामीलाई आफ्नो अनुग्रहको छत्र छायामुनि राख्नुभएको छ अनि उहाँको निगाहमुनि हामीलाई राख्नुभएको छ। यो सबै कुराहरूको लागि हामी परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। र आजको विशेष विषय भजन सङ्ग्रह 55 4 देखि 8 पदसम्म हामी पढ्नेछौँ। मेरो हृदय म भित्र ज्यादै वेदनामा छ र मृत्युको त्रासले मलाई छोपेको छ, डर र कम्पनले मलाई घेरेको छ र त्रासले मलाई पेलेको छ। मैले भने ढुकुरका जस्तै मेरा पखेटा भए त म उडेर जाने थिएँ र विश्राम लिने थिएँ, उडेर म टाढा जाने थिएँ र मरुभूमिमा म बस्ने थिएँ। आँधी र तुफानबाट टाढा मेरो शरणस्थानतिर आतुरी गरेर जाने थिएँ। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई धेरै धेरै आशिष दिनुभएको होस्। एकजना कविले भने जस्तै गुरुप्रसाद मैनाली भन्ने एकजना कविले भन्नुहुन्छ, उडिजाउँ भने म पंक्षी होइन, बस्नु त मलाई मन छैन। उडिजाउँ भने म त पंक्षी होइन, बस्नु त मलाई मन छैन भनेर उहाँले भन्नुहुन्छ। र आजको शीर्षक छ वचनको जीवनको पखेटाहरू, जीवनका पखेटाहरू। अनि मानिसको जीवनमा दुःख, चिन्ता, पीडा इत्यादि कुराहरू भइरहेको हुन्छ। अनि आज मानिसको जीवनमा कहाँ जाउँ र के भनौँ, कसो गरौँ भन्ने कुराहरूको चिन्ता भइरहेको छ। आज सबै मानिसहरू आफ्नो आफ्नो चिन्ता लिएर हिँडिरहेका छन्, आफ्नो आफ्नो दुःखहरू लिएर अनि आफ्नो आफ्नो समस्याहरू लिएर, आफ्नो आफ्नो कठिनाइहरू लिएर मानिसहरू हिँडिरहेका छन्। र यहाँ एकजना परमेश्वरको दास दाउद राजाको जीवनमा पनि हामी हेर्छौँ, उसलाई पनि धेरै प्रकारको तनाव, परिस्थिति, कठिनाइ उसले भोग्नु परेको छ। उसको जीवनमा धेरै प्रकारको परिस्थितिहरू आए, धेरै प्रकारको कठिनाइहरू उसको जीवनमा आए, तर पनि उसले यहाँ भनिरहेको छ, म कहाँ जाउँ भनेर भन्छ। उसको जीवनमा धेरै प्रकारको वेदना छ उसको जीवनमा, अनि मृत्युको त्रासले पनि उसलाई घेरेको छ। अनि उसले यहाँ भन्छ कि डर र कम्पनले मलाई पेलेको छ भनेर भन्छ, त्रासले मलाई पेलेको छ भनेर भन्छ। र यहाँ जब हामी हेर्छौँ भने दाउदको जीवन एकदमै कठिनाइमा दौडिरहेको छ अनि एकदमै समस्या परिस्थितिले घेरिरहेको छ उसको जीवन। र यहाँ हामी जब हेर्छौँ, दाउद परमेश्वरले चुन्नुभएको दास हो, परमेश्वरले बोलाउनु भएको दास हो। अनि परमेश्वरले उसलाई उसको समस्या, उसको कठिनाइहरू अनि उसको प्रेसरहरू अनि उसका शत्रुहरू चारैतिर दौडिरहेका छन्। र यहाँ हामी यो दाउदको जीवनमा जब हामी हेर्छौँ, ऊ चाहिँ भन्छ, म कहाँ जाउँ, म कसलाई के भनौँ है, इत्यादि कुराहरू उसले यहाँ सोचिरहेको हुन्छ। उसले यो पनि भन्छ, मैले भने ढुकुरका जस्तै मेरा पखेटा भए त म उडेर जाने थिएँ र विश्राम लिने थिएँ, उडेर म टाढा जाने थिएँ र मरुभूमिमा म बस्ने थिएँ भनेर भन्छ उसले। अनि उसको जीवन चाहिँ उसका मानिसहरूले उसलाई सताइरहेको कुराहरू उसले भित्रबाट उसले पोखाउँदछ। अनि उसका दिनहरू, दुःखका दिनहरू बितेर गएका जाँदै उसका दिनहरू बित्दै गएका छन्। उसका समस्याहरू, उसका परिस्थितिहरू, उसका कठिनाइहरू उसले भोग्नु परिरहेको छ। तर यहाँ जब हामी हेर्छौँ, उसले चाहिँ के भन्छ भन्दाखेरि अन्ततिर है, उसले बाइबलमा जब हामी हेर्छौँ 16 पदमा उसले यहाँ भन्छ, तर म त परमेश्वरलाई पुकार्छु र परमप्रभुले मलाई बचाउनुहुन्छ। उसले भन्छ, म परमप्रभुलाई पुकार्छु, परमप्रभुले मलाई बचाउनुहुन्छ भनेर भन्छ। अनि उसले चाहिँ सारा भरोसा परमेश्वरमा राखेको छ। अनि 17 पदमा भन्छ कि बिहान बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ भनेर निर्धक्क विश्वास उसले परमेश्वरमा गरिरहेको छ। अनि त्यही भएर उसले हामीलाई पनि के भन्छ भन्दाखेरि, तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ र उहाँले धर्मीलाई कहिले डग्न दिनुहुने छैन भनेर उसले भन्छ। र प्रियहरू, आजको यी दिनहरूमा मानिसहरूको जीवनमा जब हामी हेर्छौँ, धेरै पखेटाहरू आज मानिसहरूले अप्नाएका छन्। परमेश्वरमा भरोसा पर्न छोडेर, परमेश्वरमा विश्वास गर्न छोडेर मानिसहरूले आफ्नो जीवनमा धेरै पखेटाहरू अप्नाइरहेका छन्। नम्बर वानमा मानिसहरूले मदपानका पखेटा है, जब मानिसहरूले केही समय मदपान गर्छन्, एकदम निशालु पदार्थहरू जब उनीहरू पिउँछन्, हो, नशालु पदार्थ जब पिएपछि केही समय उसले आफ्नो चिन्ता फिक्र सबै भुलेर पठाइरहेका छन्। दोस्रो कुरो, मनोरञ्जनका पखेटाहरू अप्नाएका हुन्छन् है। उसले मनोरञ्जनका पखेटा केही समय मौज मस्ती गाना बजना लगाएर केही समय उनीहरू मग्न भएका हुन्छन्। अनि अर्को कुरो धन दौलतको पखेटा। अनि कति मानिसहरूले सोचेर मसँग धन दौलत छ, मलाई केहीको चिन्ता छैन, केहीको फिक्री छैन भनेर भन्छ। अनि कति समय मानिसहरूले आफ्नो विज्ञानका पखेटाहरू अप्नाएका हुन्छन्। म त सबै कुराहरू जान्दछु, म सबै कुराहरू बुझ्दछु, साइन्सले यसो भन्छ, विज्ञानले यसो भन्छ भनेर अप्नाइरहेका हुन्छन्। अनि अन्तमा धर्म कर्मका पखेटाहरू पनि मानिसले अप्नाएका छन्। र यसर्थ प्रियहरू, यी सबै कुराहरूले हामीलाई के गर्छ भन्दाखेरि परमेश्वरमा पुर्याउँदैन प्रियहरू। यी पखेटाहरूले हामीलाई शान्ति दिन सक्दैन। यी पखेटाहरूले हामीलाई सबै प्रकारको तनावहरूबाट हामीलाई अलग राख्न सक्दैन। हो, दाउदले भने जस्तै दिन र रात म परमेश्वरमा पुकार गर्छु भनेर भन्छ। हो, दिन र रात म बिहान दिउँसो अनि बेलुका म परमेश्वरलाई पुकार्छु भनेर भन्छ। अनि यूहन्ना 14 अध्यायको 17 पदमा भन्छ, यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। आमेन। प्रभु येशू ख्रीष्ट हामीसँग रहनुहुनेछ, उहाँको आत्मा हामीसँग रहनुहुनेछ। अनि जिन्दगीका यी सबै पखेटाहरू हामीले कुनै कुरा पनि अपनाउनु पर्ने छैन। मदपानका पखेटा अपनाउनु पर्ने छैन है। अनि नशालु पदार्थहरू हामीले अपनाउनु पर्ने छैन, मनोरञ्जन हामीले अपनाउनु पर्ने छैन, धन दौलतले हामीलाई कुनै शान्ति दिन सक्दैन। अनि त्यही भएर यूहन्ना 14 अध्यायको 27मा भन्छ, 27मा शान्ति म तिमीहरूका निम्ति तिमीहरूसँग छोड राख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् भनेर प्रभुले यहाँ भन्नुहुन्छ। संसारले दिने जस्तो शान्ति होइन, मानिसले दिने जस्तो शान्ति होइन, धन दौलतले दिने जस्तो शान्ति होइन, नशालु पदार्थले दिने जस्तो शान्ति होइन, मनोरञ्जनले दिने जस्तो शान्ति होइन, हो। अनि विज्ञानले दिने जस्तो शान्ति, धर्म कर्मले दिने जस्तो शान्ति प्रभुले दिनुहुन्न। उहाँले यस्तो शान्ति हामीलाई दिनुहुन्छ जुन चाहिँ शान्ति कसैले पनि हाम्रो हृदयबाट लुटेर लैजान सक्दैन। र यसर्थ प्रियहरू, हामीले हाम्रो जीवनमा समस्या, तनाव, कठिनाइ आयो भन्दैमा हामीले विभिन्न प्रकारको पखेटाहरू हामी अपनाउनु पर्दैन प्रियहरू। हामी परमेश्वरमा भरोसा पर्न पर्दछ अनि परमेश्वर तपाईँसँग आउनुहुन्छ। प्रभुले भन्नुहुन्छ प्रकाश 3 बिचमा उहाँ ढोकामा उभिएर ढोका ढकढकाइरहेको हुनुहुन्छ। जसले ढोका खोलिदिन्छ उहाँ त्यहाँ आउनुहुन्छ, बस्नुहुन्छ भन्ने कुरा बताएको छ। यदि तपाईँ अनि मैले प्रभुलाई ढोका खोलिदिन्छ भने, हाम्रा हृदयका ढोका खोलिदिन्छौँ भने उहाँ तपाईँसँग आउनुहुन्छ। तपाईँलाई उहाँले आशिष दिनुहुन्छ, शान्ति दिनुहुन्छ अनि सुरक्षा दिनुहुन्छ। अनि हामीले यी संसारका कति पखेटाहरू अपनाउनु पर्दैन। यसर्थ प्रियहरू आउनुहोस्, प्रभुमा सम्पूर्ण टोली हाम्रो चिन्ता फिक्री सबै भरोसा उहाँमा हामी राखौँ। प्रभुले नै हामीलाई सम्हाल्नुहुनेछ। यो वचनमा हामी सबैलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस् अनि आजको दिन सबैको निम्ति मङ्गलमय रहेको होस्। आमेन। प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। संसारमा धेरै मानिसहरूको जीवनमा दुःख, कष्ट, चिन्ता, फिक्री इत्यादि कुराहरू भइरहेको छ अनि मानिसहरू सोचिरहेका हुन्छन्, मेरा पखेटा भयो हुन्थ्यो, म एउटा सुनसान जग्गामा बस्ने थिएँ, त्यहाँ आनन्द प्राप्त गर्ने थिएँ अनि इत्यादि इत्यादि कुराहरू मानिसहरू सोचिरहेको हुन्छ। तर सबैभन्दा ठुलो कुरो प्रभु, तपाईँले हामीलाई त्यो शान्ति दिन चाहनुहुन्छ, त्यो आनन्द दिन चाहनुहुन्छ, जुन चाहिँ आनन्द, जुन चाहिँ शान्ति कसैले पनि खोसेर लैजान सक्दैन। धन सम्पत्ति खोसेर लैजान्छ, मदपानले हाम्रो शरीरमा रोग उत्पन्न गराउँछ अनि धर्म कर्मले हामीलाई त्यो शान्ति दिन सक्दैन। केवल तपाईँ येशू प्रभुले हामीलाई शान्ति दिनुहुन्छ। र यसर्थ सबैलाई तपाईँ प्रभुले वचन बुझ्न शक्ति अनि सामर्थ्य दिनुभएको माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।